राजा परीक्षितलाई कति दिनमा मर्ने श्राप लाग्यो अरे? 7 दिनमा। 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप लागेको छ महाराज परीक्षितलाई। सज्जन, केवल महाराज परीक्षित मात्र यो संसारमा हुनुहुँदैन जसले चाहिँ 7 दिनमा यो संसारलाई छोडेर जानु परोस्। संसारमा जति पनि तपाई हामी छौँ नि, हामीले पनि 7 दिनभित्रमा यो संसारलाई छोडेर जानुपर्छ। प्रेमसँग भन्नुहोस् त राधे राधे। कसैको पालो आइतबार, कसैको पालो सोमबार, कसैको पालो मंगलबार, कसैको पालो बुधबार, कसैको बिहिबार, कसैको शुक्रबार, कसैको शनिबार। यही 7वटा बार त छन् होइन र? यही 7 बार भित्रमा तपाई हामीले पनि एक दिन यो संसारलाई छोडेर जानुपर्छ। छोडेर चाहिँ यो संसारलाई सबैले जानुपर्छ है। मृत्युदेवले मरणमा चाहिँ भेदभाव छैन। आया हे सो जाएगा राजा रंक फकीर। यो संसारमा जन्मिए पछाडि चाहे त्यो राजा होस्, चाहे रंक भनेको प्रजा होस्, चाहे फकीर जोगी बाबाजी होस्, सबैले यो संसारलाई छोडेर जानुपर्छ। जति नै म जान्न भने पनि, जति नै धनी भए पनि, अरबपति खरबपति करोडपति होइन, जतिसुकै ब्रान्डेड कपडा लगाए पनि, जतिसुकै ठुलो हस्पिटल धाए पनि, जतिसुकै औषधि उपचार गरे पनि, यमराजले माथिबाट जब टिकट काटिदिनुहुन्छ नि, बाबु तिम्रो दिन पुग्यो है भनेर, तब यमराजले टिकट काटिदिइसके पछाडि त लाखौं औषध शस्त्र अस्त्र महिमा गरेर मान्दैन त्यो। जतिसुकै औषधि उपचार गरे पनि आहा यमराजले मान्नु हुँदैन, कालले मृत्युदेवले मान्नु हुँदैन। आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। कसै गरी पनि टारेर टर्दैन। 7 दिनभित्रमा तपाई हामीले यो संसारलाई छोडेर जानुपर्छ। यो संसारलाई शास्त्रमा के भनेको छ भन्दा मृत्युलोक भनेर भनेको छ। मृत्युलोकको संज्ञा दिएको छ शास्त्रमा यो धरतीलाई, पृथ्वीलाई। त्यसैले यहाँ पृथ्वीमा जन्मे पछाडि त सबैले मृत्युलाई वरण गर्नै पर्छ, मृत्युलाई स्वीकार्नै गर्छ, एक दिन न एक दिन त प्राण त्याग्नै पर्छ। त्यो पनि 7 दिनमै जानुपर्ने रहेछ। अब यो 7 दिनभित्रमा यो संसारलाई छोडेर जानुपर्ने मनुष्यले गर्नुपर्ने कर्तव्य चाहिँ के हो त? राजा परीक्षितले जब यो प्रश्न गर्नुभयो तब शुकदेव भगवान भन्नुहुन्छ, बरियानी सते प्रश्नः। हे राजन, ते प्रश्नः बरियान, तिमीले साह्रै राम्रो प्रश्न गर्यौ, किनभने यो प्रश्न केवल आफ्नो स्वार्थको लागि मात्रै सोध्नु भएको छैन। पहिलेका मानव र अहिलेका हामी मानवमा यही कुराको भिन्नता छ। पहिलेका मानव कर्म गर्दा, केही गर्दा आफ्नो लागि मात्रै गर्नु हुँदैन थियो, सारा लोक कल्याणको लागि कर्म गर्नुहुन्थ्यो। मेरो लागि मात्रै भन्नु हुँदैन थियो क्या, समाजको लागि, मानव जातिको लागि भनेर कर्म गर्नुहुन्थ्यो। तर कलियुग आयो, कलियुगमा त सबैलाई मेरो मेरो मात्रै छ होइन त? जसरी भए पनि मेरो राम्रो होस्, मैले धन कमाउन पाऊँ, मेरो मात्रै नाम होस्, मेरो मात्रै इज्जत होस्, मेरो कल्याण होस्, अरू मरे मरुन्, अरू जेसुकै हुन्, होइन? त्यस्तो भावना छ कि छैन कलियुगमा भन्नुहोस् त? छ नि। भक्तवत्सल भगवानको। तर पहिलेका राजा महाराजाहरू पनि लोक कल्याण गर्नको लागि प्रश्न सोद्धा पनि, कर्म गर्दा पनि, जे गर्दा पनि यस्तो खालको कर्म गर्नुहुन्थ्यो। राजा परीक्षितले पनि अब यो धरतीमा जति पनि मानव जन्मेका छन् सबैले 7 दिनमा त मर्नै पर्छ। अब यी 7 दिनमा मर्ने मनुष्यले गर्नुपर्ने कर्तव्य के हो सबैको लागि भनेर जब प्रश्न गरिदिनु भयो, तब शुकदेव भगवान राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, गर्नका लागि त धेरै कर्म छन् बाबु। मानव जीवन चोला पाइसके पछाडि सद्गति प्राप्त गर्न चाहने मनुष्यले, भगवानको लोकमा मैले पनि बास पाऊँ भन्ने चाहना भएको मनुष्यले आफू जुन ठाउँमा उभिएको छ, जुन कर्ममा लागेको छ, जुन काम गर्दैछ, आफ्नो काम चाहिँ उसले इमान्दारिताका साथमा गर्ने। यदि हामी गृहस्थी हौँ भने गृहस्थ धर्ममा रहेर गृहस्थीले गर्नुपर्ने सबै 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 कर्म कर्तव्यलाई गर्ने। यदि हामी जागिर खान्छौँ भने जागिर खाँदा पनि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य के हो, त्यो कर्तव्यलाई हामीले पालन गर्ने। यदि हामी नेता हौँ हैन, राजनीति गर्छौँ भने नेताको धर्म के हो, उसले गर्नुपर्ने कर्तव्य के हो, भ्रष्टाचार नगरिकन कसरी चाहिँ मैले समाजको कल्याण गर्न सक्छु, देशको, गाउँको, ठाउँको विकास गर्न सक्छु भन्ने कुरा चाहिँ उसले इमान्दारिताका साथमा गर्ने। अनि आफ्नो कर्मलाई इमान्दारिताका साथमा गर्दै, परोपकार गर्दै, भगवानको नामलाई जप्दै, दान पुण्य गर्दै, माता पिताको सेवा गर्दै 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 जीवन बिताउन पाइयो भने सिधै भगवानको लोकलाई हामीले प्राप्त गर्न सक्छौँ। परन्तु हामी मानवको जीवन कसरी बितेको छ हेर्नुहोस् है, हाम्रो जीवन दिनचर्या कसरी बितिरहेको छ भन्दा निन्द्राया ह्रियते नक्तम, नक्तम निन्द्राया ह्रियते। हाम्रो रात सुतेर घुर्दा घुर्दै राधे राधे भइरहेको छ। सुतेर रात्रि हामीले व्यतीत गरिरहेका छौँ। अनि दिउँसो हामीले कसरी बिताउँछौँ भन्दा दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। रात सुतेर बितायौँ, दिउँसो कसरी बिताउँछौँ भन्दा कुटुम्बको भरण पोषण गर्दा, श्रीमतीको लागि कसरी मैले धेरै सम्पत्ति कमाउँ, छोराहरूलाई राम्रो राम्रो ठाउँमा पढाउनको लागि कहाँबाट धन ल्याउँ, कहाँबाट सम्पत्ति ल्याउँ, छिमेकीले यत्र ठुलो ठुलो घर बनाइसके, आफ्नो यत्रै सानो काठको घर छ, कसरी मैले बिल्डिङ घर बनाउँ। ल हेर्नुहोस् है, अनेक प्रकारको प्रपञ्च गर्दा गर्दै दिन पनि राधे राधे भयो। अनेक प्रकारका कर्म गर्दा गर्दै दिन बिताउँछौँ। रात्रिको समय हामीले सुतेर व्यतीत गर्छौँ। अनि कर्म यसरी गर्छौँ, काम यसरी गर्छौँ, यसरी हामी मदमस्त भएका छौँ, यति अन्धो भएका छौँ, यति मोह मायामा, लोभ लालचमा, अभिमान र घमण्डमा हामी डुबेका छौँ। भोलिको दिन चाहिँ मैले मरेर जानुपर्छ, यो शरीर छोडेर जानुपर्छ भन्ने कुरा हामी सोच्दा पनि सोच्दैनौँ। अभिमानमा डुबेर क्या, घमण्डमा डुबेर अभिमानी व्यक्तिले भोलि मैले यो संसारलाई छोडेर जानुपर्छ भन्ने यति पनि विचार गर्दैन अरे। यसरी हाम्रो जीवन बितिरहेको छ भनेर भन्नुहुन्छ भक्तवत्सल भगवानको। कति वर्षको हाम्रो आयु छ भन्नुहोस् त आमाजीहरू? जम्मा यो कलियुगमा कलियुगको आयु हो 100 वर्ष। प्रेमसँग भन्नुहोस् त राधे राधे। कति वर्ष अरे हाम्रो आयु? 100 वर्ष। जम्मा हो 100 वर्ष आयु नरको, 50 बित्यो निन्द्रामा। ल सुन्नु है, कति वर्ष अरे हाम्रो आयु? 100 वर्ष। त्यो 100 वर्षमा पनि 50 बित्यो निन्द्रामा। 50 वर्ष त घुर्दा घुर्दै सुत्दा सुत्दै राधे राधे पो हुँदो रहेछ हेर्नुहोस् है। त्यो पनि राति निन्द्रा पुगेन भनेर कहिलेकाहीँ त दिउँसो ओभर टाइम पनि पो गरिन्छ, गरिन्छ गरिँदैन? लु निन्द्रा पुगेको छैन भन, दिउँसो पनि 1-2 घन्टा राधे राधे। ल हेर्नुहोस् है। अनि बालक भइकन 15 वर्ष बितिगयो। बाल्यकालमा 15 वर्ष आमा बाबा मलाई यस्तो खेलाउन चाहियो, मलाई यस्तो कुरा चाहियो, मलाई उस्तो कुरा चाहियो भनेर लडाइँ गर्दा गर्दै खेल्दै बितिगयो बाल्य अवस्था। बाल्यकाल त्यत्तिकै 15 वर्ष गयो। अनि अगाडि गएर भन्नुहुन्छ 15 बित्यो वृद्धमा। अब हामी बुढेसकाल लाग्यो, हामी बुढाबुढी भयो। बुढेसकाल भए पछाडि ऐया नि आमा गानो दुखो नि, मरे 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 मरे, ढाड दुखो, कम्मर दुखो, यो रोग लाग्यो र त्यो रोग लाग्यो भन्दा भन्दै बुढेसकाल पनि 15 वर्ष राधे राधे भयो। भयो भएन?
50 वर्ष सुतेर बितायौँ, 15 वर्ष बाल्यकालमा खेल्दै बितायौँ, अनि अरू बाँकी रहेको 15 वर्ष बुढेसकालमा ऐया र आथा गर्दा गर्दै गयो। 15 दुना 30, 50, 80 वर्ष त सकियो। अब बाँकी कति रह्यो त 100 वर्षमा भन्नुहोस् त? 20 वर्ष। त्यो 20 वर्षमा पनि बाँकी 20 पनि रोग शोक झगडा टन्टा बखेरा गरी। बाँकी रहेको 20 वर्षमा पनि कहिले रोग लाग्छ, हस्पिटल धाउनु पर्यो, कहिले शोक हुन्छ, कहिले ऐया र आथा गर्दा गर्दै 100 वर्षको हाम्रो आयु बितेर गयो। भक्तवत्सल भगवानको। हाम्रो गुरुजी भन्नुहुन्थ्यो क्या, बाबु हाम्रो यो जुन मानवको 100 वर्षको आयु छ नि, 100 वर्षको आयुमा जब पुग्यो 5 आगनीमा नाच, जब पुग्यो 10 खेलौनाको रस, जब पुग्यो 20 जवानीको रिस, ल हेर्नुहोस् है, जब पुग्यो 30 दाजुभाइको रिस, अनि अगाडि बढ्यो। अब 40 वर्षको भयो मान्छे, जब पुग्यो 40 जहान बच्चा पालिस, जब पुग्यो 50 कानमा लाग्यो बतास। अब बुढेसकाल लाग्न थाल्यो, कानमा बतास लाग्न थाल्यो है। अनि 50बाट 60 वर्षको उमेर भए पछाडि जब पुग्यो 60 हातमा आयो लाठी, गोडोले काम गर्न छोडेको के गर्ने। अनि त्यहाँबाट हामी 60बाट जब 70 वर्षमा पुग्छौँ, जब पुग्यो 70 कुना कुना भौतारी। हेर्नुहोस् है आमा, त्यस्तै हुन्छ हुँदैन भन्नुहोस् त। जब पुग्यो 80 कुनाभित्र पसी, हिँड्न सक्दैन, एउटा कुनामा पोको परेर बसेको बसै। जब पुग्यो 90 ज्यानबो हव्य कव्य, जब पुग्यो 100 यमराजको भए। अब कतिखेर लाने हुने है भनेर थर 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 डरले काम्दा काम्दै हाम्रो 100 वर्षको आयु बितेर जान्छ। त्यसैले आमा बाबाहरू, अब हामीले यो जुन मानव शरीर पाएका छौँ नि, यो मानव शरीरद्वारा धर्म गर्ने, कर्म गर्ने, परोपकार गर्ने, सत्कर्म गर्दै गर्दै, राम्रो कर्म गर्दै गर्दै हामीले यो जीवनलाई व्यतीत गर्नुपर्छ है त। धर्म कर्म गर्नुपर्छ भनेर आमा बुबाहरूलाई भन्यो भने गुरुजी यो धर्म भनेको, कर्म भनेको, पुराण सुन्ने भनेको त बुढेसकालमा हो भन्नुहुन्छ, हो कि होइन? बुढेसकालमा पो हो त धर्म कर्म गर्ने त भनेर भनौँ। अब बुढेसकालको प्रतीक्षा गर्दै गयो, के थाहा बुढेसकालमा भजन गर्छु भनेर, धर्म कर्म गर्छु, दान धर्म गर्छु भनेर बुढेसकालको प्रतीक्षा गर्नुभयो भने हाम्रो जीवनमा बुढेसकाल नआउन पनि सक्छ। कुनै ग्यारेन्टी छ त? बुढेसकाल आउँछ भन्ने ग्यारेन्टी छ? छैन। मृत्यु त बाजा बजाएर आउँदैन, एकैछिनमा हिँड्दा हिँड्दै पनि खुत्रुकै हाम्रो शरीर जान सक्छ। यो हाम्रो मानव शरीर भनेको त काँचो माटोको भाँडा जस्तै हो। माटाको भाँडो जुन काँचो माटोको भाँडो हुन्छ, त्यसमा केहीले ट्याक्क लाग्यो भने गन्द्राङ फुटेर जान्छ, जाँदैन? हो, हाम्रो मानव शरीर पनि त्यस्तै हो है, जतिखेर पनि फुटेर जान सक्छ। मानव हेर्नुहोस्, हिँड्दा हिँड्दै बाटोमा ठेस लागेर लडेर पनि मानवको मृत्यु हुन सक्छ। खाँदा खाँदै खाएको जुन गाँसो हुन्छ, भातको डल्लो अड्किएर सड्किएर पनि मानवको मृत्यु हुन सक्छ। सुतेकै ठाउँमा मृत्यु हुन सक्छ। हार्ट एट्याक आएर त्यत्तिकै लडेर पनि उसको मृत्यु हुन सक्छ। त्यसै कारणले गर्दा बुढेसकालमा भगवानको भजन गर्छु, बुढेसकालमा भगवानको नाम जप्छु भनेर कहिले पनि नभन्नु। समय छँदै, उमेर छँदै भगवानको नामलाई हामीले जप्नुपर्छ। भक्तवत्सल भगवानको।